केमिस्ट्रीको लागि मैले देखाएको फोटोजहरू यहाँ दिएको स्क्रिनसट लिएर राखिहाल र यो पढिहाल। यहाँभन्दा बाहेक क्वेसन आउँदै आउँदैन। यो मात्र पढेर गयो भने 60 एबोभ आउँछ। यति तिमीहरूलाई पास हुन धौधौ भएको छ भने मैले बोनस टिप्सहरू युट्युबमा हालेको छु, गएर हेर्दा हुन्छ। यो चाहिँ ए प्लसको लागि हो र 60 माथि ल्याउँछु भन्नेको लागि हो। यहाँबाट तिम्रो पास हुनेको लागि पनि यहाँ पनि भनिदिन सक्छु। यहाँबाट इनअर्ग्यानिकबाट यो तिनवटा कुरा पढ्न पऱ्यो, यसको बारेमा जान्न पऱ्यो, आइसोटप्सहरू जान्न पऱ्यो, हेभी वाटर भनेको केलाई भन्छ, रिङ टेस्ट के को लागि गरिन्छ, NH3 र PH3लाई कम्पेयर गर्न पऱ्यो, ओजोन लेयर किन भइरह, कजेस के हो, कन्ट्रोल कसरी गर्न सकिन्छ, अनि त्यसपछि प्रिपेरेसन अफ Cl2 gas, अनि SO2 र यसको ब्लिचिङ एक्सन कुन अक्सिडेसनबाट हुन्छ, कुन रिडक्सनबाट हुन्छ ब्लिचिङ एक्सन, त्यो जान्न पऱ्यो, एलोट्रप्सहरू जान्न पऱ्यो। यो यहाँ भएको प्रोसेस छोड्नै भएन, यहाँ लेखेको कुराहरू छोड्नै भएन। 20 मार्कको लागि हो सवाल, 20 मार्कको सवाल छ, छोड्नै भएन। अनि यसपछि यो चाहिँ पछि गर्नु। अर्ग्यानिकको भिडियो आयो। अर्ग्यानिकबाट यहाँ भएको कुराहरू जान्नै पर्छ। यहाँबाट यो त 5 मार्क्समा ग्यारेन्टी हो, नाइट्रोजन र सल्फर ग्यारेन्टी हो, नाइट्रोजन र सल्फर ग्यारेन्टी हो भनेर लेखेर राख। त्यसपछि यो चाहिँ यसको बारेमा बेसिक नलेज जान्नु पऱ्यो। यहाँबाट कुनै एउटा पर्छ जस्तो लाग्छ मलाई, ब्रोमिन वाटर, यो ब्रोमिन वाटर टेस्ट र यो बियर्स टेस्टमा चाहिँ एउटा पर्छ जस्तो लागिरह। त्यसपछि यो यहाँबाट यसको चाहिँ अरोमेटिकबाट चाहिँ यो हकेल्स स्ट्रक्चर यो चाहिँ जान्नुपर्छ। यहाँ भनेको कुरा जान्नुपर्छ। तिमीहरूलाई यसको कम्प्लिट सोल्युसन चाहियो भने मेरो युट्युब च्यानल जाँदा हुन्छ। युट्युब च्यानलमा पहिलेदेखि सोल्युसन गरेर राखिदिइसकेको छ। Chemistry of metals, chemistry of मेटलबाट चाहिँ यहाँबाट सोडियमको बारेमा आउन सक्छ, डाउन्स प्रोसेसको बारेमा आउन सक्छ, स्ल्याग भनेको के हो, फ्लक्स भनेको के हो, त्यसको बारेमा जान्नु पऱ्यो, क्याल्कुलेसन र रोस्टिङ भनेको के हो, फ्रोथ फ्लोटेसन कस्तो खालको ओरको लागि युज गरिन्छ, सल्फाइड ओरको लागि युज गरिन्छ, त्यस्तो खालको कुरा जान्न पऱ्यो। यहाँबाट बायो अर्ग्यानिकबाट चाहिँ सोडियम पोटासियम पम्पको बारेमा नलेज हुन पऱ्यो, हल्का बेसिक आइडिया जान्न पऱ्यो। त्यसपछि मर्क्युरीको टक्सिसिटी जान्न पऱ्यो, यति भए पुग्छ। अनि यहाँबाट आयो मोल कन्सेप्टवाला कन्सेप्टबाट स्टोइकियोमेट्रीबाट चाहिँ मैले अरू चाहिँ नेग्लिजेन्ट गरिदियो। यहाँबाट 5 मार्क्सको स्योर आउँछ, 8 मार्क्स आयो भने गर्न सक्छौ, 5 मार्क्स आयो भने गर्न सक्छौ। यहाँबाट आयो भने लिमिटिङ रिएजेन्टवाला आउने हो, न्युमेरिकल भेरी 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 यहाँभन्दा क्वेसन यो बाहेक आउँदै आउन्न क्वेसन। अनि यहाँबाट चाहिँ यसमा चाहिँ यो छ नि, M equals to 2 into VD, VD stands for volume density, M stands for molecular mass। यहाँ यसको यो वाला प्रुभ गरेर 2 मार्क्स आउँछ। यो चाहिँ बेसिक कन्सेप्ट हो। यो चाहिँ मोलमा लाने, नम्बरबाट गर्ने, एनए भनेको यति हो। यहाँबाट यति यो स्क्रिनसट लिएर राख, यो स्क्रिनसट लिएर राख, यो ग्यारेन्टी आउँछ यो पेज।